कतै तपाईलाई कसैले जादु टोना त गरिदिएको छैन? अहिले नै जाँच्नुस्। आज म एउटा यस्तो विषयमा कुरा गर्न जाँदैछु जुन हामी धेरैको मनमा खेलिरहन्छ। कहिलेकाहीँ घरमा लगातार बिमारी पर्दा, व्यापारहरू नचल्दा, श्रीमान श्रीमतीको बीचमा सानातिना कुराहरूको लिएकन झगडा हुँदा हाम्रो मनमा एउटा चिसो पस्छ। कतै कसैले हाम्रो घर बाँधिदिएको त छैन, कसैले हाम्रो घरमा कुनै तन्त्रमन्त्र त गरिदिएको छैन भन्ने तपाईँको जीवनमा प्रश्न आउन सक्छ। आज हामी यसै प्रश्नमा रहिकन ओझा, झाँक्री अनि विभिन्न प्रकारका ती अध्ययनहरू र मानिसहरूको सिक परमेश्वरको हातमा छ भनेर बाइबलले सिकाएको छ। जब हामी परमेश्वरमा विश्वास गर्दै गर्दा अझै पनि तपाईँको जीवनमा तपाईँलाई लाग्दैछ कतै मेरो जीवनमा तन्त्रमन्त्रले काम त गरिरहेको छैन, आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। पहिलो कुरा तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ के हो त भन्दा, के दुष्ट शक्ति साँच्चै नै हुन्छ त भन्ने एउटा प्रश्न हो। बाइबलले भन्छ हो संसारमा दुष्ट शक्ति छ मेरो प्रिय मित्र, अन्धकारको शक्ति छ। अनि तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दा नि, अन्धकारको शक्ति दुष्टको अधिकार भन्दा माथि चाहिँ येशू ख्रीष्टको रगत अनि उहाँको सामर्थ्य हुन्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। किनभने जब तपाईँ पहिलो यूहन्ना 4 अध्यायको 4 गएर तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, जो तिमीहरूभित्र हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ भनेर लेखेको हामीले यहाँनिर पाउँदछौँ। यसले हामीलाई के बताउँछ त भन्दा नि, येशू चाहिँ तपाईँभित्र हुनुहुन्छ, तपाईँ डराउनु पर्दैन, तपाईँ लुक्नु पर्दैन, तपाईँ ढुक्क भएर जिउन सक्नुहुन्छ। किन त भन्दा नि, त्यो अन्धकारमा हुने, त्यो तन्त्रमन्त्रको सामर्थ्य गर्ने, त्यो विभिन्न प्रकारका अनैतिक कुराहरू गर्ने भन्दा तपाईँको महान परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ, उहाँको वचनले नै सिकाएको छ। दोस्रो कुरा हामीले जान्नुपर्दछ, तपाईँले आफैलाई सोध्नुपर्ने एउटा कुरा चाहिँ के हो त भन्दा नि, तपाईँको जीवनमा तपाईँले आफूलाई विचार गर्नुपर्ने, यो टोनामोना हो कि तन्त्रमन्त्र हो कि अथवा मेरो जीवनको लापरवाही हो, तपाईँले जहिले पनि सोच्नुपर्ने हुन्छ। धेरै विश्वासीले भन्छ मलाई शैतानले यसो गर्यो, फलानुले यसो गरिदियो, तिलानुले यसो गरिदियो। मेरो प्रिय मित्र, तपाईँको मनमा त्यो आउनु गलत कुरा होइन, किनभने हामी यस्तै समाजमा बाँचेको कारण यस्ता कुराहरू तपाईँ र मेरो जीवनमा आउने गर्दछन्। तर तपाईँ र मैले याद गर्नुपर्ने मुख्य कुरा चाहिँ के त्यो त्यहीँबाट आएको हो या कतै तपाईँ र म नै आफ्नो जीवन जियाइमा लापरवाही गर्दैछौँ। धेरैजसो समय हामी आफ्नो जीवनमा चाहिँ गलत कुराहरूलाई हाम्रो जीवनमा दोस्याइरहेका हुन्छौँ। मलाई फलानुले बिगारिदियो, मलाई तिलानुले बिगारिदियो, मलाई यो गरिदियो, मलाई त्यो गरिदियो भन्ने कुराले हामी धेरैपल्ट बाँधिएको हामीले हेर्दछौँ। हामी हेर्छौँ, हाम्रो खल्तीलाई हेर्छौँ, हामीसँग पैसा छैन, हामीसँग काम छैन, हाम्रो घर व्यवहार राम्रो भएको छैन, श्रीमान श्रीमतीमा मेलमिलाप छैन, दाजुभाइसँग असल प्रकारको मेलमिलाप छैन, स्वास्थ्य बिग्रिएको छ, जताततै बिमारी दुर्बलताहरू छ, अलिअलि भएको रुपियाँ पैसा नै औषधि खर्चमा गएको छ, जतिखेर पनि झगडा मात्रै परिरहन्छ। अनि जब यी कुराहरू तपाईँ मेरो जीवनमा आउँछ भनेदेखि यसले तपाईँ र मलाई धेरैपल्ट सोच्न बाध्य तुल्याउँछ, कतै हामीलाई मानिसले तन्त्रमन्त्र त गरेन। अनि आजको दिन म तपाईँलाई यो कुरामा उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँले एकचोटि आफूले आफूलाई जिएको हेर्नुहोस् त, तपाईँको जियालाई हेर्नुहोस् त, तपाईँको खल्ती कमजोर छ, तपाईँको खल्ती खाली छ भने तपाईँले एकचोटि याद गर्नुहोस् कि तपाईँ काम गर्नुहुन्छ, तपाईँ ध्यान लगाएर काम खोज्दै हुनुहुन्छ, कि तपाईँसँग भएको पैसालाई तपाईँले असल प्रकारले जोगो गर्दै हुनुहुन्छ, कि तपाईँको जुन धनराशि तपाईँको जीवनमा आउने तपाईँको परिवारको निम्ति जति पनि खाँचोको कुराहरू छ कि त्यसको लागि तपाईँले कुनै योजनाहरू तयार गर्नुभएको छ या छैन। यदि छैन भनेदेखि यो तन्त्रमन्त्रको सामर्थ्य होइन। कसैले तपाईँलाई मन्त्र गरिदिएको कारण, जादु टोना गरेको कारण तपाईँको जीवन बिग्रेको होइन मेरो प्रिय मित्र। यो त के हो, तपाईँको आलस्यताको कारणले, तपाईँले काम नगरेको कारणले, तपाईँले असल समयमा नरोपेको कारणले, असल समयमा नछरेको कारणले तपाईँले अहिलेको समयमा कटनी गर्न नपाएको। किनभने बाइबलले नि त हामीलाई यही भन्छ नि, तिमीले जे रोप्छौ त्यसैको कटनी गर्छौ। तपाईँ ओछ्यानमा सुतेर बसेर तपाईँ आशिषको कटनी गर्न सक्नुहुन्छ मेरो प्रिय मित्र? सकिँदैन नि। जब तपाईँ काम गर्ने समयमा काम गर्नुहुन्न, तपाईँ पढ्ने समयमा पढ्नुहुन्न, मेहनत गर्ने समयमा मेहनत गर्नुहुन्न, अनि जब कटनीको बेला आउँछ तपाईँलाई के चाहिन्छ? तपाईँलाई एकदमै राम्रो चाहिन्छ। त्यो सम्भव छ र मेरो प्रिय मित्र? कहिले पनि त सम्भव हुँदैन। उदाहरणको लागि तपाईँ आफैले हेर्नुहोस् न, तपाईँसँग पैसा छ, एउटा काम नगर्ने व्यक्तिलाई गएर त्यो पैसा तपाईँ दिन सक्नुहुन्छ? दिनुहुन्न नि। तर एउटा व्यक्ति आएर तपाईँको घरमा काम गरिदिन्छ भने उसले तपाईँले कति 2000 1500 तपाईँ दिएर पठाउनुहुन्छ नि त। के को दिएको? उसले काम गरेको छ नि, काम गरेको ज्याला दिएको मेरो प्रिय मित्र। त्यसकारण धेरैपल्ट हामीले याद गर्नुपर्छ, कतिवटा हाम्रो जीवनमा भएको समस्या नै हाम्रो लापरवाहीको कारणले भएको हुन्छ। मेरो प्रिय मित्र, म यसको भन्नुको अर्थ जादु टोना मोना अथवा तन्त्र मन्त्र यी प्रकारका अन्धकारका शक्तिका कामहरू हुँदैनन् भन्न खोजेको होइन। यी कुराहरू छन्, यस्ता कुराहरू हुन्छन्, यस्ता कुरा धेरै मानिसहरूको जीवनमा भएका पनि होलान्। तर त्योभन्दा मुख्य कुरा चाहिँ हामीले याद गर्नुपर्ने कुरा, कतै हाम्रो कमजोरीलाई हामीले लुकाउन त खोज्दै छैनौँ, हाम्रो स्वास्थ्य बिग्रिरहेको छ। हामीलाई लाग्छ हामी बिमार छौँ, विभिन्न प्रकारको सुगर, प्रेसर, टाउको दुखाइ, पेट दुखाइ, यी जथाभावी प्रकारका बिमारीहरू हाम्रो जीवनमा छ होला। तपाईँले एकचोटि याद गर्नुहोस् त, तपाईँले आफ्नो जीवनलाई कसरी जिउँदै हुनुहुन्छ? तपाईँ रातभरि मोबाइल चलाउने, जथाभावी खाने, शरीरको वास्ता नगर्ने, अनि जोसँग पनि बस्ने, जता पनि जाने, जे मन लागे गर्ने, जस्तो इच्छा लाग्छ त्यही कुराहरू जिउने, अनि तपाईँले भन्ने मेरो स्वास्थ्य बिग्रियो, अनि तपाईँ भन्न थाल्नुहुन्छ मलाई कसैले तन्त्र मन्त्र गरिदियो, मलाई कसैले भेद बिगार गरिदियो, कसैले मलाई टुनामुना गरिदियो। मेरो प्रिय मित्र, रातभरि मोबाइल चलाएर बस्नुहुन्छ त तपाईँको टाउको दुख्छ नै, तपाईँको जीवनमा भोलि आलस्यता आउँछ नै, भोलि दिन तपाईँलाई काम गर्नु मन लाग्दैन, किनभने राति 2 बजीसम्म 1 बजीसम्म तपाईँ मोबाइल चलाएर बस्नुहुन्छ नि, बिहान उठेर तपाईँ कसरी अफिस जान सक्नुहुन्छ? सक्नुहुन्न नि त। अनि तपाईँको बिहान कसरी शरीर फुर्तिलो हुन्छ? हुँदैन नि। तपाईँ जथाभावी खानुहुन्छ है, तपाईँले खाने चिज पनि खानुहुन्छ, नखाने चिज पनि खानुहुन्छ, घरको खानाभन्दा बाहिरको खाना बढी खानुहुन्छ भने तपाईँको शरीरमा बिमारी आउँदै गर्दा कता त्यो चाहिँ शैतानबाट अथवा दुष्टबाट अथवा त्यहाँ तन्त्रमन्त्रबाट हुन सक्छ त मेरो प्रिय मित्र। किनभने तपाईँले आफ्नो शरीरको वास्ता नगरेको कारण तपाईँ बिमारी भएको हो नि त। जब तपाईँ डक्टरकोमा जानुहुन्छ, डक्टरले के भन्छ? तैँले यो खानुहुन्छ, यो खानु हुँदैन भने त डक्टरले सुझाएकै हुन्छ त। अनि हामी डक्टरको कुरा पनि मान्दैनौँ। डक्टरले हामीलाई धेरैपल्ट भन्नुहुन्छ तिमीले यो खायो भने चाहिँ त्यसले गाह्रो बनाउँछ भन्छ, अनि हामी के गर्छौँ? त्यही कुरा खाइरहन्छौँ, अनि हामी भन्छौँ हामीलाई निको भएन। कतिपल्ट हामी परमेश्वरलाई नै दोस्याउँछौँ, प्रभु हामीले त तपाईँसँग कति धेरै प्रार्थना गरेको निकै हुँदैन त। अनि डक्टरद्वारा तपाईँसँग परमेश्वरले बोलेको होइन त, ए मेरो छोरा, ए मेरो छोरी, तिमीले यो नखाऊ न, तिमी यो ठाउँमा नजाऊ न, तिमीले यो नगर न भनेको परमेश्वरले भनेको कुरा तपाईँले बुझ्नु भएन। धेरैपल्ट हामी के बुझ्छौँ त भन्दा सिधै परमेश्वर आएर हामीसँग बोल्नुपर्छ, अगमवक्ता आएर हामीसँग बोल्नुपर्छ। होइन नि मेरो प्रिय मित्र, तपाईँका प्रियजनहरू पनि तपाईँसँग बोल्न सक्नुहुन्छ, अनि तपाईँको प्रियजनहरूद्वारा तपाईँको परमेश्वर बोल्न सक्नुहुन्छ। कतिपल्ट आफूभन्दा ठुला मानिसहरूद्वारा परमेश्वर बोल्न सक्नुहुन्छ, कतिपल्ट विज्ञहरूद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ। जसरी डाक्टरले भन्नुहुन्छ नि, धेरैपल्ट मानिसहरू चाहिँ टिबीको बिमारी छन् भने उनीहरूको खुवाइपिवाइको कारणले गर्दा हुन्छ, उनीहरूको जिआईको कारणले गर्दा हुन्छ। उहाँले भन्नुहुन्छ तिमीले यो कुराहरू गर्नु हुँदैन। धेरैजना मान्छेको पेटको बिमारी छ भने के हुन्छ, बाहिरी खानेकुरा नखाऊ है भनेर भनेको हुन्छ। तर हामीलाई के मनपर्छ? बाहिरको मोमो, बाहिरको चाउमिन, बाहिरको पिज्जा र बर्गर मनपर्छ। हामी त्यो कुरा छोड्न सक्दैनौँ अनि हामीलाई निको पनि हुनु परेको छ। मेरो प्रिय मित्र, यस्तो भ्रम नपाल्नुहोस्, किनभने जबसम्म तपाईँको बानी सुधार्नुहुन्न नि तबसम्म तपाईँको जीवन पनि कहिले पनि सुध्रिँदैन। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहे, हो जीवनमा हुनसक्छ ती अन्धकारको काम, दुष्टको काम, शैतानले ल्याउने धेरैवटा बाधाहरू छ, तर त्योभन्दा पहिला आफ्नो जीवनलाई सुधार्नुहोस्। किनभने जबसम्म तपाईँले आफ्नो जीवनलाई सुधार्नुहुन्न नि तबसम्म तपाईँले थाहा पाउनुहुन्न कहाँबाट तपाईँको जीवनमा समस्या आउँदैछ। तपाईँको जीवनमा झगडाहरू हुन्छ, परिवारमा दिन प्रतिदिन लडाइँ हुन्छ, श्रीमान श्रीमतीको कुरा मिल्दै मिल्दैन, त्यहाँ छोराछोरी श्रीमान श्रीमतीको बिचमा एक प्रकारको नकारात्मक त्यहाँनिर बाटो बनेर बसिरहेको छ। तपाईँलाई लाग्छ सबैले बिगारिदियो। मेरो प्रिय मित्र, तपाईँले परिवारको खाँचोहरूलाई पुरा गर्नुभएको छ, परिवारलाई राम्रो प्रकारले स्याहार सुसार गर्नुभएको छ, परिवारको राम्रोसँग हेरविचार गर्नुभएको छ, अनि तपाईँले आफ्नो कर्तव्य ननिभाउने, अनि जब तपाईँ आफ्नो कर्तव्य निभाउनु हुन्न भनेदेखि त परिवारले तपाईँलाई दोस्याइहाल्छ नि। अनि परिवारमा जब एकअर्काप्रतिको मनमुटाव हुन्छ, लडाइँ र झगडा त भइ नै हाल्छ नि। त्यसकारण म तपाईँलाई उत्साह दिन चाहेँ मेरो प्रिय मित्र, पहिला तपाईँ अरूलाई दोस्याउनुभन्दा पहिला आफूले आफूलाई एकचोटि निहालेर हेर्नुहोस्। तपाईँको खल्ती रित्तो छ भनेदेखि कतै तपाईँ आलस्य त हुनुहुन्न, तपाईँको स्वास्थ्य बिग्रेको छ भने कतै तपाईँ जथाभावी जीवन त जिउनु भएको छैन, तपाईँको परिवारमा झगडा परिरहन्छ भनेदेखि कतै तपाईँको जीवनमा तपाईँले मिलाउनु पर्ने कुरा ठिकसँग त मिलाउनु भएको छ कि छैन, एकचोटि याद गर्नुहोस्। अनि तेस्रो कुरा चाहिँ हामीले जान्नु पर्दछ, हाम्रो संसारमा चाहिँ आज रहँदै गर्दा हामीलाई किन त्यो अन्धकारको शक्तिले काम गर्ने मौका पाउँछ त भन्दा बाइबलले नै हामीलाई भन्छ डरद्वारा शैतानले काम गर्ने मौका पाउँछ। अनि आजको दिनमा नि धेरैजसो प्रभुका जनहरूमा अथवा संसारका मानिसहरूमा नि डरद्वारा नै शैतानले काम गर्ने एउटा मौकाहरू पाइरहेको छ। शैतानले तपाईँको घरमा नि एकैचोटि केही पनि उसले आउँदैन, ऊ चाहिँ तपाईँलाई के भन्छ, उसले एउटा उसको आफ्नो शक्तिहरू फिजाउनु पर्दैन। उसले के गर्छ, तपाईँको मनभित्र एउटा डरलाई पसाइदिन्छ। जब तपाईँभित्र डर पस्छ नि तपाईँलाई जुनैसुकै परिस्थितिमा डर लाग्न थाल्छ। तपाईँले खाँदै गरेको कुरामा तपाईँलाई डर लाग्छ, तपाईँ हिँड्ने बाटोमा तपाईँलाई डर लाग्छ, मानिसहरूसँग बोल्दै गर्दा तपाईँलाई डर लाग्छ, मानिसहरूसँग जिउँदै गर्दा तपाईँलाई डर लाग्छ। अनि तपाईँलाई अनि त्यसैद्वारा नै शैतानले काम गर्छन्। त्यही डर नै शैतानको एउटा काम गर्ने शक्ति हो मेरो प्रिय, हतियार हो। डरले कसरी काम गर्छ त भन्दा नि, तपाईँ घरभित्र बस्दै गर्दा तपाईँको घरमा छिर्ने चाहिँ के हुन्छ भन्नुहोस् त, ढोका हुन्छ नि त। के ढोका हुन्छ के झ्याल हुन्छ। तपाईँले ढोका र झ्याललाई बन्द गर्नुभयो भने तपाईँ घरभित्र कोही छिर्न सक्छ? कोही पनि छिर्दैन। तपाईँको अनुमति बिना कोही पनि छिर्न सक्दैन नि। डर चाहिँ मानिसको जीवनभित्र शैतानले काम गर्ने ढोका अथवा झ्याल हो मेरो प्रिय मित्र। त्यहाँबाट भएर दुष्टले आफ्नो शक्तिलाई प्रहार गर्छ, त्यहाँबाट भएर तपाईँको जीवनभित्र ऊ प्रवेश गर्छ। तपाईँको शान्तिलाई, तपाईँको प्रेमलाई, तपाईँको उन्नतिलाई।
तपाईँको सफलतालाई उसले पूर्ण रूपमा टुङ्ग्याइदिन्छ। त्यसकारण मेरो प्रिय मित्र, टुनामुना र अन्धकारको शक्तिले काम गर्ने एउटा बाटो चाहिँ डर हो। जब तपाईँ डराउनुहुन्छ त्यहाँनिर उसले काम गर्ने बाटो पाउँदछ। अब तपाईँले साँचो सुरक्षा चाहिँ कसरी पाउने त, कसरी तपाईँले साँचो रूपमा परमेश्वरको सुरक्षालाई पाउन सक्नुहुन्छ त भन्दै गर्दा नि हामी धेरैपल्ट भन्छौँ चर्च जानुपर्छ तिमीले सुरक्षा पाउँछौ है, तिमी चर्च जाँदै गर्दा तिमीले सबै कुराहरूमाथिबाट विजय पाउँछौ। धेरैजना मानिसहरू समस्या पर्दै गर्दाखेरि उनीहरू कहाँ जान्छन् त भन्दा संसारमा रहँदै गर्दा ज्योतिषीकोमा जान्छन्, धामी झाँक्रीकोमा पुग्छन्, त्यहाँ गएर उनीहरूले आफ्ना गुनासाहरूलाई पोख्न थाल्छन्। मेरो प्रिय मित्र, तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ तपाईँ र मेरो जीवनभित्र नि अन्धकारले काम गर्ने एउटा मौका उसले खोज्दैछ भनेदेखि चाहिँ त्यो काम गर्ने मौकामा नि तपाईँले संसारका मानिसहरू कहाँ गएर हुँदैन, तपाईँ पास्टर अगुवा कहाँ गएर पनि हुँदैन, तपाईँ ठुलो व्यक्तिहरू कहाँ गएर हुँदैन, तपाईँ जानुपर्ने चाहिँ कहाँ? तपाईँ परमेश्वर कहाँ हो। अब परमेश्वर कहाँ तपाईँ सिधै जान सक्नुहुन्न, त्यसको लागि तपाईँलाई माध्यम चाहिन्छ। अनि माध्यम के हो? बाइबलको प्रतिज्ञा हो, बाइबलको वचन हो। अनि परमेश्वरको वचनले हामीलाई पहिलो यूहन्ना 5:18 गएर तपाईँले हेर्नु भने यसरी लेखेको छ, परमेश्वरको सन्तानलाई दुष्टले कहिले पनि छुन सक्दैन भनेर लेखेको छ। जो परमेश्वरको हो त्यसलाई परमेश्वरले सुरक्षा गर्नुहुन्छ। भन्नुको अर्थ मानिसले सुरक्षा गर्ने होइन, मैले तपाईँको सुरक्षा गर्न सक्दिनँ, तपाईँले मेरो सुरक्षा गर्न सक्नुहुन्न। सुरक्षा कसले गर्न सक्नुहुन्छ? सुरक्षा जीवित परमेश्वरले गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँ पनि मेरो प्रिय मित्र तपाईँको साँचो सुरक्षा लिनको लागि परमेश्वरकोमा जानुपर्छ। अब चर्चमा गएर पास्टरलाई नभेट्ने त मैले त्यो भन्न खोजेको होइन मेरो प्रिय मित्र। तपाईँले गएर चर्चमा जानुपर्छ, पास्टर बुवा एल्डर बुवाहरूसँग बसेर तपाईँ प्रार्थना गर्नुपर्छ। उहाँहरूले प्रार्थना गर्दै गर्दा तपाईँको जीवनमा चङ्गाइ र छुटकारा आउँछ। तर चङ्गाइ र छुटकारा पास्टर बुवाले दिएको होइन, एल्डर बुवाले दिएको होइन, कसले? स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले दिएको हो। त्यसकारण आजको दिनमा हजुरहरूलाई यही उत्साह दिन चाहे, यदि तपाईँको जीवन बदल्ने हो भने तपाईँले आफ्नो जीवन ख्रीष्टकोमा अर्पण गर्नुपर्छ। यसले तपाईँको जीवनलाई साँच्चै नै नयाँ बनाउँछ भनेर बाइबलले हामीलाई सिकाउँदछ। अन्तमा हामीले गर्नुपर्ने केही मुख्य कुरा चाहिँ आजको दिनमा हजुरलाई उत्साह दिन चाहे, यदि तपाईँलाई साँच्चै नै डर लागिरहेको छ भने नि यी तीनवटा कुरालाई तपाईँले आफ्नो जीवनमा काम गर्नलाई सुरु गर्नुहोस्। तपाईँले यसरी भन्न थाल्नुहोस्, तपाईँको बोली छ नि त्यसलाई बदल्नु सुरु, तपाईँले आजदेखिबाट तपाईँले आफ्नो बोलीहरूलाई बदल्न सुरु गर्नुपर्छ। तपाईँ के बोल्दै हुनुहुन्छ? तपाईँले भन्नुहुन्छ नि म बर्बाद भएँ, म सिद्धिएँ, म भत्किएँ, मसँग केही छैन, मेरो सबै कुरा बिग्रियो भनेर तपाईँ बोल्दै हुनुहुन्छ भने त्यही मुखद्वारा नै शैतानले तपाईँको जीवनमा काम गर्दैछ। आजदेखि तपाईँले भन्नुहोस्, मेरो जीवनमा कहिले पनि बिग्रिएको छैन, मेरो जीवनमा कहिले पनि अभाव छैन, मेरो जीवनमा कहिले पनि भत्किन सक्दैन, किनभने मसँग ख्रीष्ट हुनुहुन्छ। तपाईँको सम्बन्धलाई बलियो पार्नुहोस् मेरो प्रिय मित्र। जबसम्म तपाईँले आफ्नो सम्बन्धलाई बलियो पार्नुहुन्न नि, श्रीमान श्रीमतीको बिचमा, आमा बुवा छोराछोरीको बिचको सम्बन्धलाई तपाईँले ठिक बनाउनुहुन्न भनेदेखि नि तपाईँको जीवनमा कहिले पनि शान्ति आउँदैन। जब शान्ति आउँदैन नि शैतानले काम गर्न कहिले पनि छोड्दैन मेरो प्रिय मित्र। त्यसकारण तपाईँको जिद्दीले हुँदैन मेरो प्रिय मित्र, तपाईँको योजनाले हुँदैन। तपाईँको भरोसा परमेश्वरमा राख्नुहोस् अनि उहाँलाई भन्नुहोस्, प्रभु मलाई तपाईँमा भएर जिउन सिकाउनुहोस्, मेरो सम्बन्धलाई म तपाईँको हातमा राख्छु, तपाईँले नै मेरो जीवनमा मेरो परिवारमा काम गर्नुहोस् भनिकन हजुरले प्रभुसँग प्रार्थना गर्न सक्नुहुन्छ। तेस्रो कुरा चाहिँ तपाईँभित्र भएका फोहोरहरूलाई फालिदिनुहोस्। यदि घरको कुनामा पनि कुनै पनि तपाईँको छ, तन्त्रमन्त्रका कुरा छ, विभिन्न प्रकारका नकारात्मक कुराहरू छ, विभिन्न प्रकारका चिन्ह र त्यहाँनिर कुनै सङ्केतिक कुराहरू छन् भने त्यसमा तपाईँलाई शङ्का लाग्छ भने ती कुरालाई निकाल्नुहोस्, त्यसलाई झिकेर फ्यालिदिनुहोस्, किनभने त्यसले तपाईँको जीवनमा कतै न कतै अर्को थापिरहेको हुन्छ। धेरैपल्ट हामीले यति पनि यस्ता पनि हामीले घटनाहरू देखेका र सुनेका छौँ जसमा ती सङ्केतहरूद्वारा पनि उनीहरूको जीवनमा काम गर्दै गरेको। किन त भन्दा नि त्यो सङ्केतले त फरक के पनि पार्दैन, तर त्यो व्यक्तिको विश्वास के त भन्दा त्यसैमा अड्केको कारणले गर्दा उसलाई फरक पार्दछ। धेरैपल्ट हामीले भन्छौँ नि, जब हामी धेरैवटा डक्टरकोमा जान्छौँ, उपचार गर्छौँ, तर त्यो निकै हुँदैन। अनि हामीलाई के लाग्छ, मैले पहिलादेखि उपचार गरिरहेको त्यो व्यक्ति छ, उनले चाहिँ दिए, उनले कहाँ गएर मैले जचाएर औषधि खाएपछि मलाई चट्टै हुन्छ भन्छ, अनि त्यहाँ गएर औषधि खाएपछि निको पनि हुन्छ। के भएको त भन्दा नि त्यो चाहिँ उसको विश्वास हो। अनि धेरैपल्ट मानिसहरूको विश्वास पनि ती साना साना थोकमा अड्केर बसिरहेको हुन्छ, अनि त्यसले नै तपाईँको जीवनमा पनि प्रभाव पारेको हुन्छ। त्यसकारण यो तीनवटा कुरालाई आफ्नो जीवनमा आजदेखि बदल्नुहोस्। पहिलो कुरा, तपाईँले बोल्ने शब्दहरूलाई बदल्नुहोस्, तपाईँको सम्बन्धलाई बलियो पार्नुहोस् र तपाईँभित्र जे जति पनि फोहोर कुराहरू छन् त्यसलाई झिकेर फ्यालिदिनुहोस्, किनभने यसले तपाईँको जीवनलाई, तपाईँको परिवारलाई फलवन्त, सामर्थ्य र शक्तिशाली तुल्याउँछ भनेर बाइबलले सिकाएको छ। त्यसकारण कसैले तपाईँ र मेरो जीवनमा कागती काटेर, खोर्सानी गरेर, कहीँ रातो पिरो बनाएर है, तपाईँ एउटा केही धुपचिता बालेर तपाईँ र मेरो जीवन बिगार्न सक्दैन मेरो प्रिय मित्र। किनभने तपाईँ नि जीवित र सामर्थ्य परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ उहाँको उपस्थितिमा जिउने व्यक्ति हो। परमेश्वरले भन्नुभएको छ नि, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने म तिमीलाई प्रेम गर्छु, अनि जसले मलाई प्रेम गर्छ म त्यसकहाँ आउनेछु, म त्योसँग बास गर्नेछु। यदि परमेश्वर तपाईँसँग बास गर्नुहुन्छ भने कुनै अन्धकारको शक्तिले तपाईँको जीवनमा काम गर्ने मौका पाउँछ? पाउँदैन मेरो प्रिय मित्र। नडराउनुहोस्, चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्। कुनै पनि शैतानले, कुनै पनि दुष्टले, कुनै पनि त्यसका युक्तिले तपाईँको जीवनमा काम गर्न पाउँदैन। काम गर्न त्यति नै घडी पाउँछ जब तपाईँ ख्रीष्टको वचनअनुसार जिउनुहुन्न, तपाईँ ख्रीष्टलाई प्रेम गर्नुहुन्न, तपाईँ संसार र संसारका थोकहरूमा जिउन थाल्नुहुन्छ भनेदेखि नि साँच्चै एक दिन तपाईँको जीवनमा त्यसले समस्या ल्याउँछ। त्यसले तपाईँको परिवारलाई, तपाईँको जीवनलाई, तपाईँको सम्पूर्ण कुरालाई ध्वस्त तुल्याइदिन्छ। किनभने बाइबलले भन्छ, चोर त चोर्न, मार्न र नाश पार्न आउँछ, अनि शैतान, दुष्ट, अन्धकारको शक्ति त चोर हो नि, यसले चोर्छ चोर्छ, यसले नाश पार्छ पार्छ। त्यसकारण तपाईँ पनि आफ्नो जीवनमा भएका आशिषहरूलाई जोगाउन चाहनुहुन्छ भनेदेखि तपाईँले शैतान आउने बाटोहरूलाई सदाको लागि बन्द गरिकन प्रभुको आशिषलाई घोषणा गर्नुपर्ने हुन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। यो वचन सुन्नुहुने सम्पूर्ण तपाईँका जनहरूलाई तपाईँको हातमा राख्दछु। आजको यो वचनले उहाँहरूको हृदयलाई तोड्नको लागि होइन, तर उहाँहरूको हृदयलाई तपाईँमा जोड्नको लागि प्रभु मैले विषयलाई राखेको छु। बोल्दा चुक्दा कतै पनि गलत भए क्षमा गर्नुहोस्। प्रभु परमेश्वर, तपाईँको उपस्थिति आफ्ना छोराछोरीलाई दिनुहोस्। हाम्रो जीवनमा भएका गल्ती, हाम्रो आलस्यता, कमजोरी या अन्धकारको काम के हो छुट्याउन सक्ने सामर्थ्य तपाईँले दिइकन हामी सबैलाई आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। सुरुदेखि अन्तसम्म यस घडीसम्म बस्ने तपाईँका जनहरूलाई प्रभु येशू तपाईँको रगतले आशिष गर्नुहोस् र तपाईँ उहाँहरूको जीवनमा तपाईँको कृपा, तपाईँको अनुग्रह खडा गरी सहायता गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा, तपाईँको प्रशंसा अनि तपाईँको जय जयकार भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाम, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने महान परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँको प्रेमले हाम्रो जीवन बदलिएको छ। अनि यो बदलाव हामी आफैबाट होइन, यो ख्रीष्टको रगतबाट भएको। अनि यसको लागि हामी हाम्रो परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। यदि बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ भने सुन्ने र हेर्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ। मेरो प्रिय मित्र, हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। विशेष गरी बेथेल भवन मर्मतको लागि अनि बेथेलमा भएको पाहुना घरको लागि तपाईँले गर्नुभएको प्रार्थना र खोल्नुभएको मुठीको लागि परमेश्वरलाई मुरी मुरी धन्यवाद भएको होस् र तपाईँहरूलाई पनि परमेश्वरले धेरै आशिष गर्नुभएको होस्। तपाईँको जीवनमा, तपाईँको परिवारमा र तपाईँको व्यवसायमा परमेश्वरले हजुरलाई हजार गुणा बढी गरी आशिष गर्नुभएको होस्। अझै पनि हामीसँग खाँचो छ, हामीले निर्माणका कामहरू सुरु गरेका छैनौँ, त्यसको हामीलाई अझै केही खाँचोहरू भएको कारण, अभाव भएको कारण हामी ती कुरालाई कुरिरहेका छौँ। अनि हामी प्रार्थना गर्छौँ परमेश्वरले तपाईँहरूसँग बोल्नुहुनेछ र जो कोहीसँग तपाईँ बोल्नुहुन्छ र हामीसँग जोडिकन फेरि हामीसँग सहकार्य गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा हामीसँग सम्पर्क गर्न सक्नुहुनेछन् र हामी सँगै बसिकन प्रभुको सेवा र उहाँको उपस्थितिमा जानेछौँ। र साथै तपाईँहरूका कुनै पनि त्यस्ता प्रार्थनाका विषयहरू छन् भनेदेखि तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिइकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।